नमस्ते। आजभन्दा 2 वर्ष अगाडि चाहिँ मैले भागवत गीता पढेको थिएँ हैन। भागवत गीता पढ्नभन्दा अगाडि चाहिँ मलाई एकदमै टेन्सन हुन्छ नि, डिप्रेसन, त्यसपछि अनि मानसिक तनावहरू हुन्छ नि, जस्तै अब मेरो बारेमा के सोचे होलान् मान्छेहरूले, मेरो भविष्यमा के होला हैन, भविष्यको योजनाहरू, भविष्यको सपनाहरू के होला, पुरा होला कि नहोला, म चाहिँ मेरो जिन्दगीमा सफल हुम्ला कि नहुम्ला, कहाँसम्म पुगौँला म भन्ने किसिमको यस्तो विभिन्न किसिमको अरू भावना आउँथ्यो मनमा हैन। अनि त्यसले चाहिँ मलाई के गर्थ्यो भन्दा एकदम तडपाउने किसिमको भावनाहरू हुन्छ नि, दिनभरि पनि तडपाउँथ्यो हैन, त्यही सोचेको सोचै, त्यसपछि नेगेटिभ थिङ्किङहरू हुन्थ्यो। अनि राति पनि, अनि त्यसपछि सुत्दा पनि हैन, सुत्दा पनि त्यसपछि त्यस्तै किसिमको विचारहरू आउने हैन। अनि त्यो किसिमले चाहिँ हैन, अनि आफू चाहिँ एकदम तनावपूर्ण स्थितिमा चाहिँ म त्यतिखेर हुन्थेँ हैन। अनि पछि मैले यो पढेँ नि, अनि गीता पढेपछि हैन मलाई यस्तो ज्ञान आयो कि हैन यो भनेको सबै माया रहेछ भन्ने थाहा भयो कि मलाई। माया भनेको नि, जस्तै माया भनेको चाहिँ ठ्याक्कै भन्नुपर्दा यो भ्रम हो हैन, र भ्रम र केबाट उत्पन्न हुन्छ भन्दा यो चाहिँ अज्ञानताबाट उत्पन्न हुन्छ। र यदि तपाईँले चाहिँ गीताको ज्ञान पाउनुभयो भने नि, जब अज्ञानताको नाश हुन्छ नि हैन, ज्ञान आएपछि त अज्ञानता हट्छ नि, त्यसपछि हैन तपाईँलाई नै यो पृथ्वी स्वर्ग जस्तो लाग्छ के, मरेपछि स्वर्ग जानै पर्दैन हैन, यही नै स्वर्ग जस्तो लाग्छ, त्यस्तो हुँदो रहेछ हैन। यदि तपाईँहरूलाई पनि अब भागवत गीतामा विश्वास छ भने है, भगवानको विश्वास छ भने, अनि भगवानको दैव्य शक्ति, भगवानको दिव्य ज्ञान हैन, त्यस्तो यदि अब तपाईँले भागवत गीता त सबै पढ्न त पक्कै भ्याउनु न होला, त्यही पनि केही सानो सानो ज्ञानहरू लिन मन छ भने चाहिँ यो पेजलाई फलो गर्नुहोला। अनि मैले चाहिँ यसमा अनि प्रत्येक दिन भिडियो हालिरहेको हुन्छु र तपाईँहरूलाई चाहिँ केही सहयोगहरू लिन मन छ भने पनि हैन, केही प्रश्नहरू छन् जुन तपाईँको पर्सनल लाइफको छन् भने चाहिँ मलाई सोध्नुहोला, मैले चाहिँ त्यसको उत्तर पनि दिन सक्छु है। अनि यसरी चाहिँ तपाईँले यहाँबाट हेल्प पनि लिन सक्नुहुन्छ।